प्रस्तुत छ कार्तिक महिनाको 8 गते शनिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका झैँ आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र यो भिडियो हेर्दा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र सम्पूर्णमा आज आठौँ दिन नवरात्रको यस अवसरमा महागौरी देवीले सम्पूर्णको रक्षा गरून् भन्दै लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 8 गते शनिबार, तदनुसार इस्वी सम्वत 2020 अक्टोबर 24 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज नवरात्रको आठौँ दिन महागौरी देवीको आराधना गर्ने दिन रहेको छ। महाष्टमी, कालरात्रि र गोरखकाली पूजा समेत रहेको छ। भोलिको दिनमा नवरात्रको नौौँ दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने दिन रहेको छ भने महानवमी रहेको छ। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्षको अष्टमी तिथि पूर्वाह्न 11:29 रहनेछ। त्यसपछि नवमी तिथि लाग्नेछ। नक्षत्र उत्तरषाढा बिहान 6:50 रहनेछ। त्यसपछि श्रवण लाग्नेछ। विष्कुम्भादि योगमा धृति योग बिहान 7:19 रहनेछ। त्यसपछि शूल योग लाग्नेछ। आनन्दादि योगमा चर योग, करण बालव बेलुका 11:19 रहनेछ। त्यसपछि तैतिल लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:10 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:24 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसोल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसकारणले कुनै पनि नवीन कामकृतिहरू थाल्दाखेरिमा दक्षिण दिशातिर फर्किएर नयाँ सम्झौताहरू गर्नुहोला, काम कार्यको आरम्भ गर्नुहोला भने दक्षिण दिशातिरको यात्रा समेत सुखकर मानिन्छ। आजको लागि शुभ रङ रहेको छ गाढा निलो र कालो रङ। तर विशेष कारणवश जुनसुकै दिशाको यात्रामा निस्कनु पर्यो भने दोष निवारणका निम्ति आजको दिनमा मांस वा मांसका परिकार खाएर यात्रामा निस्कनु समेत सुखकर मानिन्छ। र आजको लागि अशुभ समय सर्वप्रथम त अवगत गराउँदछु। राहुकाल समय बिहान 8:58 10:23 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:47 दिउँसो 1:11 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:34 8:58 रहनेछ। लाभ समय दिउँसो 1:11 2:36 रहनेछ। अमृत समय दिउँसो 2:37 बेलुका 4 बजेसम्म रहनेछ। लाभ समय पुनश्च दोस्रो चरणमा साँझ 5:24 7 बजेसम्म रहनेछ। शुभ समय बेलुका 8:36 10:11 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:12 11:47 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको मकर राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभ लाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन शुभकारक मान्न सकिन्छ। दशम भाव अर्थात् कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले कर्म क्षेत्रमा नवीन परिवर्तनको सम्भावना देखिएको छ। तपाईले आज थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा फाइदा मिल्ने अवस्था देखिन्छ। पितृको आशीर्वाद मिल्ने समय रहेको छ। पिताको सरसहयोगबाट अगाडि बढ्न सक्नुहुनेछ भने मान्यजन गुरुजनहरूको समेत तपाई विश्वासको पात्र बन्न सक्नुहुनेछ। र आफ्नो कलाकृति आकृतिका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई आफूप्रति आकर्षित पार्न पनि सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ।
तपाईँ प्रशासनिक क्षेत्रमा कामकृत्यहरू केही अड्किएका छन् र त्यसमा अल्झिएर बस्नुभएको छ भने आज पहल गर्नुहोस्, त्यसमा समेत सुधार आउनेछ। सहज ढङ्गले काम कार्यहरू सम्पन्न हुनेछन्। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिन फाइदाजनक रहेको छ। नयाँ नयाँ तपाईँले सम्झौताहरू गर्न पाउनुहुनेछ। विशेष अवसरले पछ्याउने आजको दिन रहेको छ। शत्रु पक्षहरू परास्त भएर जानेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यावसायिक व्यक्तिहरूले आर्थिक लाभ राम्रै गर्नेछन् भने प्रतिस्पर्धात्मक काम कार्यमा समेत विजय हासिल गर्न सकिनेछ। तपाईँलाई कुनै पनि अवसर मिल्यो भने आज पछि गर्छु भनेर पछि नहट्नुहोला। आज पाएको जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नु उचित हुनेछ। वाहन आदिको उचित प्रयोगले बिग्रिने आँटेका काम कार्यमा समेत सफलता मिल्ने अवस्था देखिएको छ। गरेका धेरै कार्यहरू सफल बन्नेछन्। मन हर्षित रहनेछ। सहयोगी जनहरूको साथ सपोर्ट राम्रै पाइनेछ। साझेदारी काम कार्यबाट समेत सफलता मिल्दा काम गर्ने जोस जाँगर बन्नेछ। सकारात्मक ऊर्जा मिल्ने दिन रहेको छ। निरन्तर अगाडि बढ्नुहोस्। केही खाले समस्याहरू आए भने पिताको सहयोग, पितालाई सम्झिएर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ मेष राशि हुने विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा कर्मभावमा चन्द्रमा ग्रह रहँदाखेरिमा गरेको मिहिनेत खेर जाने छैन। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यही अनुरूपको सिप सिक्न बुझ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जन मध्यमप्रद रहे तापनि गरेको थालेको काम कार्यहरूबाट लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि त्यस्तो धेरै मनमुटाव हुने अवस्था देखिँदैन। सम्बन्ध सामञ्जस्य नै रहनेछ, तनाव रहने अवस्था देखिँदैन। त्यो अनुरूप हेर्दाखेरिमा त्यो सम्बन्धमा आजको दिनमा 70% शुभकारक समय देखिएको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र स्वास्थ्यका कारणले काम कार्यमा बाधा व्यवधान आउने अवस्था देखिँदैन। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाउनुहोस् अनि अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँ मेष राशि हुनेजनहरू आजको लागि तपाईँका लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहनेछ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिन तपाईँको लागि भाग्योदयको सम्भावना देखिन्छ। अघिल्ला दिनहरू कमजोरी थिए, आफन्तजनसँग नै विवाद जस्ता नकारात्मक फल मिल्ने अनि धेरै परिश्रम गरेर न्यून प्रतिफल मिल्ने थियो भने आजबाट समय सुधारिएको छ। सानो प्रयासले पनि भाग्य निर्माण गर्न सकिनेछ। साथीसँगी सहयोगीहरूको मद्दतले गर्नाले बिग्रिने आँटेका काम कार्यमा समेत सफलता हासिल गर्न सकिनेछ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। पहल गर्नुहोला। नयाँ काम र जिम्मेवारी हात पर्ने आजको दिन रहेको छ। प्रसिद्धि कमाउने र नाम राख्ने समय रहेको छ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। मिहिनेती प्रवृत्तिको विकास हुनेछ। अन्य व्यक्तिहरूको समेत दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धार्मिक आस्था जागृति हुनेछ। राजनैतिक र सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उत्कृष्ट मान्न सकिन्छ। चालेका कदमहरूबाट नयाँ पद, नयाँ प्रतिष्ठा स्थापित गर्न सकिने खाले समय रहेको छ। सकारात्मक ऊर्जा मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ र प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। मनोरञ्जनात्मक छोटो यात्राको सम्भावनालाई नकार्न सकिँदैन। मान्यजनको साथ सपोर्ट र आशीर्वाद आज प्राप्त हुनेछ। आकस्मिक रूपमा धनलाभको योग समेत देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा प्रगति हुनेछ। आर्थिक पक्ष आजको दिनमा सुधारोन्मुख रहनेछ। छरछिमेकमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने तपाईलाई मौका मिल्नेछ र निम्ता पनि प्राप्त हुनेछ। विश्वास गरेका व्यक्तिले उचित रूपमा साथ सपोर्ट दिनेछन्। परोपकारी भावना जागृत हुनेछ। काम गरेर देखाउने समय रहेको छ। अगाडि बढ्नु शुभ समयको शुभ तपाईँले प्रयोग गर्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा शुभकारक देखिएको छ। चालेका कदमहरू सफल बन्नेछन्। केही नबुझेका कुराहरू छन् भने आज पहल गर्दा बुझ्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। जस नपाएका काम कार्यहरूमा समेत दुःख गरेर कष्ट गरेर अनि आफ्नो पद प्रतिष्ठा स्थापित गर्ने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। व्यावसायिक व्यक्तिहरू धेरै ठुलो आशा त नराख्नुहोला। आय आर्जनमा अघिल्ला दिनहरूभन्दा बढोत्तरी भएर जानेछ भने गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो अघिल्ला दिनहरूमा भने पनि आजबाट सुधार आउनेछ। सम्बन्ध मजबुत बन्दै जानेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय देखिएको छ र स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार आउने भएको हुनाले स्वास्थ्यलाई हेर्दा पनि आज 55% नै शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले ख्याल गरेर पूर्व तयारी गरेर अगाडि बढ्नुहोला। वृष राशिनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिन तपाईँको लागि केही कमजोर रहन सक्दछ। धेरै परिश्रम गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउने अवस्था देखिन्छ। त्यसकारणले आज नयाँ लगानी यी कुराहरूलाई रोक्नुहोला। आज तपाईँले अघिल्ला दिनहरू थालेका काम कार्यहरूलाई जोड दिनुहोला, निरन्तर अगाडि बढ्नुहोला, त्यो सफलदायी बन्न सक्दछ। काम गर्ने जोस जाँगर त बढ्छ, त्यसलाई नयाँ काम कार्यहरू आरम्भ र नयाँ सम्झौतातर्फ लगाउनु भयो भने त्यो कमजोर बन्न सक्दछ, तपाईँलाई घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। अपुरा कामकृत्यहरू के के छन् त्यसलाई पहिले आएर अनि पूर्व टिपोट गरेर पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। तर आज नयाँ काम कार्यहरू थाल्दाखेरिमा भने आफन्तजनसँग नै विवाद बन्नेछ। मिहिनेत र परिश्रम अनुरूप आफ्नो प्रतिफल प्राप्त गर्न नसक्दाखेरिमा काम गर्ने जोस जाँगर घटेर जानेछ। आफन्तजनसँग नै विवाद बन्नेछ। बोलीमा तपाईँले संयमता नअपनाउँदा मान्यजनसँग विवाद बन्नेछ र आजको दिनमा तपाईँलाई विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् अनि अरूको भर विश्वासमा पर्दाखेरिमा आफ्नो महत्त्वपूर्ण मौका पनि गुम्न सक्दछ। अलि संयम रहेर अगाडि बढ्नुहोला। अनि आजको दिनमा अरूले काम गरिदिन्छन् कि भनेर तपाईँ अपेक्षा पनि नराख्नुहोला, त्यति राम्रो अवस्था देखिएको छैन। आफ्नो जति मिहिनेत छ त्यही अनुरूपको प्रतिफल मिल्ने खाले समय रहेको छ। त्यसकारणले दुःख गर्नुहोला, कष्ट गर्नुहोला, अगाडि बढ्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा भुल्यो अनि अनावश्यक काम कार्यमा तपाईँले समय दिँदाखेरिमा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। दत्तचित्त हुनुहोस्, पूर्व तयारी गर्नुहोस्, पूर्व टिपोट गर्नुहोस् र अपुरा कामकृत्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्, प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। यही अनुरूप अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको दिन मध्यमप्रद रहेको छ। के अल्छी प्रवृत्ति रहे तापनि तपाईँले प्रयास गर्दाखेरिमा भने सफलदायी अवस्था रहेको छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन केही अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ। तर आज नवीन लगानी भने शुभ देखिँदैन। आज गरेको लगानीले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। संयम रहनुहोला। व्यावसायिक व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। तपाईँका लागि आजको दिनमा शुभकारक समय रहेको छ 45% मात्र र स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। शारीरिक आलस्यताले सताउन सक्दछ। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। आजको लागि मिथुन राशि जनका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्तकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू आजको दिन शुभकारक रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। प्रियजनसँगको रमाइलो जमघटको योग समेत देखिएको छ। सप्तम भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ।
सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। काम गर्ने कलाको समेत वृद्धि विकास हुने समय रहेको छ। सृजनात्मक शक्तिको विकास हुनेछ र कार्यक्षेत्रमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने विशिष्टजनसँग, मान्यजनसँग, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहने, ती व्यक्तिहरूलाई विश्वास दिलाउन सक्दाखेरिमा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्नेछ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्व समेत तपाईँले आज लिन सक्नुहुनेछ। तपाईँको काम गर्ने कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ मित्रताको बन्धन गाँसिनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि आजको दिनमा शुभकारक सङ्केत नै देखिएको छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्। विपरीत लिङ्गीको सरसहयोगद्वारा असम्भव काम कार्य र रोकिएका काम कार्यलाई समेत निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आज स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। हर्षको खबरले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक व्यक्तिहरूका लागि पनि आज नवीन लगानीको अवसर जुट्नेछ। अगाडि बढ्नुहोला। निसङ्कोच अगाडि बढ्न आज शुभ नै देखिनेछ। तपाईँलाई आज कार्यक्षेत्रमा कुनै पनि समस्याहरू आयो भने विपरीत लिङ्गी जस्तो कि घरका परिवारका सदस्यहरू भयो, विवाहित हुनुहुन्छ भने दम्पतिको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला र तपाईँका आफ्ना मनपर्ने व्यक्ति, नजिकका व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल हुने खाले आजको दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। पढाइमा प्रगतिकै सङ्केत देखिन्छ। व्यावसायिक कामको सिलसिलामा छोटो रमाइलो यात्रा र जमघटको योग समेत आज बनेको छ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी बढ्नेछ। नयाँ सवारी साधनको तपाईँले प्राप्ति गर्ने अथवा ज्ञान लिने अथवा जे होस् तपाईँले सवारी साधनबाट आज लाभ प्राप्त उठाउन सकिने खाले समय रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन झन् कसिलो बन्दै जानेछ। अनुकूल समयमा अनुकूल कामकृत्यहरू अर्थात् शुभ कामकृत्यहरूलाई अगाडि बढाउनुहोला। अध्ययन अध्यापन क्षेत्रमा सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले राम्रै सङ्केत देखिन्छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ र अघिल्ला दिनहरूमा पनि केही दोधार रहेका कुराहरू थिए भने आज पहल गर्नुहोस्, सोध्ने बानीको विकास गर्नुहोस्। समय सफलदायी रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि जिम्मेवारी बढ्नेछ। ठुला व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। समय शुभकारक रहेको छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी आजको दिनमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि समय उत्कृष्ट मान्न सकिन्छ। नयाँ सम्झौता गरिनेछ। आय आर्जन बढोत्तरी भएर जानेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता आज देखिँदैन। सम्बन्ध मजबुत नै रहनेछ। अगाडि बढ्नुहोला। सम्बन्धलाई हेर्दा आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी स्वास्थ्य अवस्था आजको दिनमा सुधार आउनेछ र स्वास्थ्यका कारणले कामकाजमा रोकिनुपर्ने अवस्था पनि देखिँदैन। स्वास्थ्यलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 65%। कर्कट राशि हुने जनहरू यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। सम्पत्ति तपाईले उत्तम तरिकाबाट भनेको दुःख गरेर, परिश्रम गरेर र पहिला गरेको दुःखको समेत आर्जन लिने खाले, प्रतिफल लिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। मुद्दा मामिलामा आज विजय हासिल गरिनेछ। बन्द व्यापार र उद्योगतर्फ तपाईले आज गरेको लगानीले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिला गरेको दुःखको समेत आर्जन लिने समय रहेको छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि आफ्नो नाम र दाम तपाईले गुमाउनु पर्ने अवस्था आज देखिँदैन। प्रतिस्पर्धीहरूले सामान्य केही झमेला ल्याए तापनि जित भने तपाईकै हासिल हुनेछ। त्यस्तै सहयोगीहरू जुट्नाले रोकिएका काम कार्यहरूलाई सजिलै सम्पादन गर्न सक्नुहुनेछ। सानो प्रयत्नले ठूला काम कार्यहरू सम्पादन गर्न सकिने सङ्केत पनि देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमजोरीका अवस्थाहरू देखिन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूले पनि अलिअलि केही झन्झट बेहोर्नु पर्ने सङ्केत देखिन्छ। सावधान रहेर अगाडि बढ्नुहोला, निरन्तर रूपमा सफल बन्न सक्नुहुनेछ। काम गर्ने नयाँ तौर तरिकाको विकास हुने दिन रहेको छ। अरू व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो सरसापाटी अथवा अरू व्यक्तिहरूबाट धन रकम सरसापाटी लिनुभएको थियो भने पनि चुक्ता गर्न सक्नुहुनेछ। आय आर्जन बढ्नेछ, धन रकम उठाउन सक्नुहुनेछ। अघिदेखिका समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने समय रहेको छ। काम गर्ने जोस जाँगर समेत बढ्नेछ। विशेष गरी आर्थिक पक्षमा सुधार हुने खाले समय रहेको हुनाले व्यावसायिक व्यक्तिहरूलाई कुनै पनि नवीन सम्झौता र लगानीको अवसर मिल्यो भने पछि नहट्नु नै उचित हुनेछ। सामाजिक काम कार्यमा चासो बढ्नेछ। गरेका धेरै काम कार्यहरूबाट सफलता मिल्नेछ। तपाईँ आज सिंह राशि नियोजनहरू स्वास्थ्य अवस्थालाई ख्याल राख्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू इमान्दारिता प्रदर्शन गर्नुहोला। केही काम कार्यहरूमा यस्तै त हो नि भनेर त्यो पदीय दायित्वलाई भने नभुल्नुहोला र अगाडि बढ्नुहोला। समग्रतामा आर्थिक दृष्टिले भने समय उन्नतिकारक रहने देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। केही खाले सामान्य उतार चढावहरू आए भनेर पछि नहट्नु उचित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमप्रद रहेको छ। केही झन्झट बेहोर्नु पनि पर्नेछ, तर निरन्तर लाग्दा इमान्दारितापूर्वक अगाडि बढ्दाखेरिमा सफलता भने आफ्नै पक्षमा हासिल गरिनेछ। केही झन्झटका बावजुद उन्नतिदायक समय रहेको छ। 60% मात्र शुभकारक समय रहेको छ। त्यस्तै गरी तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले आय आर्जन बढ्नेछ। गरेको लगानी ठिक ठाउँमा पर्नेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन सक्दछ र पनि त्यस्तो दीर्घकालीन रूपमा रहने अथवा बिग्रिहाल्ने भन्ने अवस्था देखिँदैन, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। बोली वचन व्यवहारमा केही संयम रहेर अगाडि बढ्नुहोला। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य भने केही कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। 50% मात्र स्वास्थ्य अवस्थामा ठिकठाक रहने अवस्था देखिएको छ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनका लागि आजको दिन शुभकारक रहेको छ, सुधारोन्मुख रहनेछ। तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्नेछ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नयाँ नयाँ टेक्निकहरू तपाईँलाई आउनेछ। व्यावसायिक काम कार्यमा यात्राको अवसर समेत जुट्नेछ, मनकी आम्दानी हुनेछ र विभिन्न भौतिक साधनहरू समेत जुट्नेछन्। आज तपाईँले आतिथ्यपूर्ण सत्कार पनि पाउनुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुने खाले आजको समय रहेको छ। नयाँ काम कार्यहरूको प्रस्ताव आउनेछन्। लामो समयदेखि रोकिएका तपाईँका काम कार्यहरूलाई आज सामान्य पहल गर्दाखेरिमा पनि बढ्ने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी पारिवारिक समस्या समेत हल हुने आजको दिन रहेको छ। कुनै पनि तपाईँलाई आज योजना रच्नु छ, अगाडि बढ्नुहोला। बौद्धिक क्षमताको कदर हुनेछ। विशेषतः प्रतिभाका काम कार्यमा, प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गरेर अनि नाम कमाउन सकिने र दाम पनि मिल्ने खाले समय रहेको छ। अगाडि बढ्नु नै उचित हुनेछ। प्रेममा सफलता मिल्नेछ, बौद्धिक कलाको विकास हुनेछ, आत्मसन्तुष्टि मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। पढाइ लेखाइ एवं प्रतिभाका काम कार्यमा अग्रपङ्क्तिमा आइनेछ। सोचे अनुरूपका काम कार्यहरू सफल नै बन्नेछन्। सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट आज पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी भइनेछ। आज तपाईँका कुनै पनि बिग्रिएका कामकृतिहरू छन् भने पहल गर्नुहोस्, त्यसलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्।
उत्कृष्टदायी समय रहेको छ। लामो समयदेखि केही नबुझेका कुराहरू छन् भने आज पहल गर्नुहोला। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। पहिलाका अब्जेसिला काम कृत्यहरूलाई अन्त्य गरिने र नयाँ जिम्मेवारी बढाउने समय रहेको छ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरू आय आर्जनमा क्रमशः बढोत्तरी हुनेछ र केही नयाँ सम्झौता समेत गर्न सकिनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, अगाडि बढ्न सक्नुहुनेछ। तपाईका लागि आजको दिनमा शुभकारक समय रहनेछ 65%। र त्यस्तै तपाईँ कन्या राशि हुने जनहरूको आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा सुधार आउनेछ, 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहनेछ सेतो वा घुरमैलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू आजको दिन केही कमजोर रहन सक्दछ। पहिला बोलेका बाचाहरू पुरा गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। त्यसकारणले तपाईँले पहिला लिएका जिम्मेवारीहरू के के छन् त्यसलाई पूर्व अवलोकन गर्नुहोला, पूर्व तयारी गर्नुहोला, पूर्व रिपोर्ट गर्नुहोला र त्यसलाई पूर्ण गर्नतर्फ अगाडि बढ्नुहोला र इमान्दारिता प्रदर्शन गर्ने पनि आजको दिन रहेको छ। अरू व्यक्तिहरूको आश राखेर बस्दाखेरिमा आज असफलता बेहोर्नुपर्ने अवस्था देखिन्छ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर अगाडि बढ्नुहोला र नयाँ सम्झौता, नयाँ लगानी, टाढाको यात्रा आज शुभ देखिँदैन। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। बोली वचन व्यवहारमा कठोरपन आउनेछ, जसका कारणले गर्नाले आफन्तजनहरू टाढिने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। परिवारजनको साथ सपोर्ट आज त्यति राम्रो पाइँदैन कि भन्ने सङ्केत पनि देखिन्छ। आफ्नो व्यवहारलाई सुधार्न जरुरत देखिन्छ र आज तपाईँले पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोला सर्वप्रथम त, अनि आफ्ना दैनिक क्रियाकलापमा कम बोल्ने र व्यस्त रहने गर्नुहोला। छरछिमेकमा असमझदारिता बढ्नेछ, जसका कारणले गर्नाले मानसिक अशान्तिको अनुभूति समेत हुनेछ। प्रत्येक काम कार्य गर्नु पूर्व योजना बनाएर मातृशक्तिको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आज बिक्री पक्षलाई मात्र जोड दिनुहोला। नवीन लगानी शुभ देखिँदैन। काम गरेर जसभन्दा अपजस बिहोर्नु पर्नेछ र मरिमेटी काम गर्यो त्यसको प्रतिफल अरू व्यक्तिले लिइदिने, त्यसकारणले दैनिक क्रियाकलापमा व्यस्त रहनु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चतुर्थ भावको चन्द्रमा ग्रहको प्रभावले केही कमजोरीपना देखिन सक्दछ, अल्छीपना देखिन सक्दछ। अलि जाँगरिलो बन्नुहोला र निरन्तर अभ्यास गर्ने बानीको विकास गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अब्जसिलो रहेको छ। लिएका जिम्मेवारीलाई पूर्ण गर्न सकिने छैन र पहिला लिएका जिम्मेवारीबाट समेत असफलताका योगहरू देखिएको छ। सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। नवीन लगानी नगर्नुहोला। नवीन लगानी गर्ने खाले आजको दिन रहेको छैन। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा विशेष सजगता, संयमता अपनाउन जरुरत देखिन्छ र यो अवस्थालाई हेर्दा आजको दिनमा तपाईँका लागि शुभकारक समय रहनेछ 40% र स्वास्थ्य पनि कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। र आजका लागि कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू आजको दिन शुभकारक रहेको छ। तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको समेत राम्रो साथ सपोर्ट पाउँदाखेरिमा लक्ष्यमा पुग्न सकिनेछ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले आजको दिन रहेको छ। अप्ठ्यारा परिस्थितिलाई तपाईँले जुझारु रूपले अगाडि बढ्दा सुल्झाउन सक्नुहुनेछ। नयाँ सम्झौता गर्न पाउनुहुनेछ। बन्धुबान्धव र गुरुजनको साथ सपोर्ट आज सही रूपमा प्राप्त हुनेछ।
प्रतिस्पर्धीलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिनेछ। उद्योग तथा बन्द व्यापारबाट राम्रो फाइदा मिल्ने खाले समय रहेको छ। शुभचिन्तकहरूले पूर्ण रूपमा तपाईँलाई साथ पनि दिनेछन्। पुराना समस्याहरू सुल्झाउने, नयाँ सम्झौता गर्ने खाले आजको दिन रहेको छ। कुनै पनि तपाईँलाई अवसर मिल्यो भने पछि नहट्नुहोला। निरन्तर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सकिने आजको सङ्केत देखिएको छ। तपाईँलाई आज लामो समयपछि आफ्ना इष्टमित्र, बन्धुबान्धव र सहोदरका व्यक्तिहरू भनेको साथी सङ्गीसँगको रमाइलो जमघटको योग समेत देखिएको छ। सम्मानजनक काम कार्य गर्न सक्दा समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न पनि सकिनेछ। विशेष समारोहमा तपाईँ अतिथिको रूपमा सत्कार पाउनुहुनेछ। साथीभाइको साथ सपोर्टद्वारा बिग्रिने आँटेका काम कार्यहरूलाई तपाईँले साथ सपोर्टद्वारा अगाडि बढाउन सक्नुहुनेछ। समग्रतामा हेर्दाखेरिमा वृश्चिक राशि हुने जनहरूको आजको दिन शुभकारक देखियो। यो शुभकारक समयमा निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। गरेका काम कार्यहरूबाट सफलता मिल्ने अवस्था देखिन्छ। कृषि कार्यमा विशेष अभिरुचि बन्ने अवस्था पनि देखियो। कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन् र निरन्तर रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ, मिहिनेत गर्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ काम कार्यको जिम्मेवारी नेतृत्व मिल्ने अवस्था देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आय आर्जन उत्कृष्ट हुनेछ। गरेको लगानीबाट पनि मध्यम प्रकारको लाभ लिन सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू आए तापनि सुल्झिएर जान्छन्। सम्बन्ध झन बलियो स्थापित हुनेछ। आत्तिनुपर्ने अवस्था देखिँदैन। वृश्चिक राशि जनहरूको आजको दिनमा यो सम्बन्धलाई हेर्दा शुभकारक समय रहेको छ र 65% तपाईँलाई भाग्यबल पनि रहनेछ। स्वास्थ्य अवस्था आज सुधार हुनेछ। स्वास्थ्यले काम कार्यमा बाधा ल्याउने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुनेजनहरू तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा तपाईँलाई धेरै सकारात्मक फल मिल्दछ भने केही खाले नकारात्मक फल पनि मिल्दछ। विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य कमजोर हुने सङ्केत देखिन्छ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ भने नोकरीमा लाग्ने व्यक्तिहरूले पदीय दायित्वलाई नभुल्नुहोला। तपाईँले लिएका जिम्मेवारीहरूलाई पूर्ण रूपमा सम्पन्न गर्दै अगाडि बढ्नुहोला। व्यवहारी चाहिँ नछाड्नुहोला। त्यसैका कारणले केही विवाद पो बन्न पर्छ कि भन्ने सङ्केत हो। अन्य पक्षहरू भने शुभकारक रहेको छ। अरू व्यक्तिहरूलाई प्रभावित पारेर काम बनाउन सकिने आजको दिन रहेको छ। बोली वचनमा मिठास बनाउनेछ। बोलीकै भरमा ठुला ठुला सम्झौता गर्न सकिनेछ। अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा समेत लिन सकिनेछ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम कार्यहरू सम्पादन हुनेछन्। पठन पाठनमा आजको दिनमा केही अल्छीपना त रहन सक्दछ, तर मिहिनेत गर्दा प्रतिफल भने राम्रै आउनेछ। पैतृक सम्पत्तिबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानीको अवसर आज जुट्ने अवस्था पनि देखिन्छ। तपाईँलाई आज कुनै पनि अवसर र कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला, अगाडि बढ्नु नै उचित हुनेछ, शुभकारक बन्नेछ। आबद्ध जनसँगको रमाइलो जमघटको योग पनि आज देखिएको छ। हर्षको खबर मिल्नेछ। पारिवारिक समस्या हल हुनेछ। स्वास्थ्य अवस्थामा ध्यान दिनुहोला। क्रमिक रूपमा व्यापार व्यवसायमा समेत आयदर बढ्नेछ। गरेका काम कार्यहरूबाट सुख सन्तोष मिल्ने दिन रहेको छ। विशेषतः लगानीको अवसर मिल्यो भने पछि नहट्नु उचित हुनेछ। धनु राशि हुने जनहरू यही अनुरूप तपाईँले कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सामान्य केही अल्छीपना भने रहन सक्दछ। तपाईँले अलि बढी जोड दिन आवश्यक देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस्, सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%।
नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झटका बावजुद पनि उन्नतिदायक समय रहेको छ। केही झन्झट आइलाग्यो भनेर पछि नहटोस्, निरन्तर लाग्नुहोला, त्यसलाई छिचोलेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। त्यस्तै आय दरका दृष्टिले र नवीन लगानीका दृष्टिले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट मान्न सकिन्छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव र केही विवाद बढे तापनि बोलीद्वारा नै सुल्झाउन सक्नुहुनेछ। त्यो कला तपाईँमा आज रहनेछ। तपाईँका लागि यो अनुरूप हेर्दाखेरिमा 65% शुभकारक समय रहेको छ। र स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। धेरै दौडधुपका कारणले गर्नाले पनि खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुनेजनहरू आफ्नै राशिमा चन्द्रमा ग्रह आएको छ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल आज मिल्ने देखिन्छ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेर धेरै काम कार्यहरूलाई सहज तवरले सम्पन्न गर्न सक्नुहुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि सकिनेछ। विशेष समारोहबीच प्रतिष्ठा, मान सम्मान आदि पाइने दिन रहेको छ। स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। काम कार्यबाट फुर्सद पाइनेछ। प्रशंसा बढ्नेछ। आक्षेप लगाउनेहरू र तपाईँको विरोध गर्ने व्यक्तिहरू परास्त भएर जानेछन्, निष्क्रिय हुनेछन् आजको दिनमा। यसरी समग्रतामा हेर्दा मकर राशि हुनेजनका लागि आजको दिन उत्कृष्ट छ। कुनै पनि लगानीको अवसर मिल्यो भने पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। मनमा शान्ति एवं शरीरमा कान्ति स्फूर्ति जगाउने खाले समय रहेको छ। मान्यजनको साथ समर्थन राम्रो पाउनुहुनेछ। अरू व्यक्तिलाई आकर्षित पार्न सक्नुहुनेछ। आर्थिक उपार्जनका कार्यको आरम्भ गरिनेछ। बोलीको कदर हुनेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। आर्थिक पक्ष बलियो रहने भएको हुनाले मकर राशि हुनेजनहरू आज दृढ भएर अगाडि बढ्नुहोस्। तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। थालेका आँटेका काम कार्यहरू सफल बन्नेछन्। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यमप्रद रहेको छ। चालेका कदमहरू केही ढिलै भए पनि सफल बन्न सक्ने सङ्केत देखिएको हुनाले केही खाले कुरा बुझिएन भनेर मन सानो नपार्नुहोला। समय शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढ्नेछ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्व गर्न पाइनेछ। समय शुभकारक छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन ठिकठाकै हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ। त्यस्तो मनमुटाव रहने अवस्था आज देखिँदैन। आत्तिहाल्नुपर्ने अवस्था रहेको छैन। तपाईँका लागि शुभकारक समय रहनेछ आजको दिनमा 65%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा सामान्य गडबड भए तापनि फेरि सुधार आउनेछ। त्यति धेरै दुःखै पाउनुपर्ने अवस्था देखिँदैन। आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। मकर राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरूको आजको दिन केही खर्चिलो बन्न सक्दछ र आजको दिन केही कमजोर पनि मान्न सकिन्छ। तपाईँका आफ्ना दैनिक क्रियाकलापहरू एकातिर छन्। तपाईँले आज अरू नयाँ काम कार्यहरू थाल्दाखेरिमा केही अन्यलताको वातावरण बन्न सक्दछ। आफ्ना काम कार्यहरूलाई कसरी अगाडि बढाउने पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्न जरुरत देखिन्छ। बुद्धि विवेक भएर पनि सही ठाउँमा सकारात्मक क्षेत्रमा लगाउन सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। अरूको लहैलहैमा, अरूको उक्साहटमा लाग्दाखेरिमा केही घाटा बेहोर्नु पर्ने र धन रकम फस्ने सम्भावना पनि देखिन्छ। अरूको उक्साहटमा कुनै पनि काम कार्यको आरम्भ पनि नगर्नुहोला र जिम्मेवारीहरू पनि आज नलिनु उचित हुनेछ। टाढाको यात्रा कष्टकर रहन सक्दछ। ठूलो लगानी आज गर्न पनि आवश्यक देखिने छैन। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् र आज आफन्तजनहरू टाढिने र गर्दै गरेका काम कार्यहरू समेत छाड्नुपर्ने बाध्यताकारी अवस्थाहरू आउन सक्दछ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत विराम र बन्ने आँटेका काम कार्यमा समेत समस्या आइलाग्नेछ। आर्थिक पक्ष केही कमजोर रहन सक्दछ। विपक्षीहरू सक्रिय रहनेछन्। प्रत्येक काम कार्य गर्दा चनाको रहन आवश्यक देखिन्छ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा रहने सङ्केत पनि देखिन्छ। गर्दै नगरेका काम कार्यहरू तपाईँलाई आक्षेप लाग्न सक्दछ, भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। संयम रहनुहोला। बोली वचन व्यवहारमा आज विशेषतः संयमता अपनाउन जरुरत देखिन्छ। तपाईँले मैत्री भावले काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता यी कुराहरू नगर्नुहोला। तपाईँले आज विशेषतः दैनिक काम कार्यमा जोड दिनुहोस्। अघिल्ला दिनहरू थालेका काम कार्यहरूलाई जोड दिनुहोस्। तिनमा भने विशेष सफलता मिल्नेछ। तपाईँले आज नयाँ सम्झौता गर्दाखेरिमा भने घाटा बेहोर्नुपर्ने सङ्केत देखिन्छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला र गोपनीयतामा पनि विशेष ध्यान दिन जरुरत देखिन्छ। यो त आफ्नै मान्छे हो के भनेर आफ्ना गोप्य कुराहरू बताउँदाखेरिमा त्यही कारणले गर्नाले तपाईँले आफूले गरेका प्रतिस्पर्धात्मक क्रियाकलापमा पछि पर्नुपर्ने अवस्था देखिन्छ। गोपनीयता भङ्ग हुन सक्दछ, त्यसलाई समेत ध्यान दिनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि गरेको मिहिनेत अनुसारको प्रतिफल पाइनेछ। अल्छी नगर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। व्यावसायिक व्यक्तिहरूको लागि बिक्री पक्षलाई जोड दिएर आय आर्जन राम्रो हुनेछ, तर आज नवीन लगानी भने शुभ देखिँदैन, ध्यान दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै संयम रहनुहोला। तपाईँका लागि आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। 40% मात्र शुभकारक समय रहेको छ स्वास्थ्य अवस्थालाई हेर्दा। तपाईँ कुम्भ राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा ध्वासे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरूको आजको दिन शुभकारक बन्नेछ। लामो समयदेखि रोकिएका काम कार्य बन्नुका साथै आज आम्दानीका नयाँ स्रोतहरू समेत बन्नेछन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टाका काम कार्यमा समेत विशेष लाभ मिल्ने सङ्केत देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जानेछन्। श्रमको उचित मूल्याङ्कन मिल्दा काम गर्ने हौसला थपिनेछ। पितृधनको उपयोगबाट विशेष लाभ उठाउन सकिनेछ। सोचेभन्दा राम्रो आय आर्जन हुँदा अझ अगाडि बढ्ने र अझै परिश्रम गर्ने बानीको विकास हुनेछ। आतिथ्यपूर्ण सम्मान समेत आज पाइनेछ। तपाईँले गरेको काम कार्यको तालमेल मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। नयाँ नयाँ आम्दानीका अवसरहरू जुट्नेछन्। भौतिक सुख सुविस्ता उपभोग गर्न पाउनुहुनेछ। हर्षको खबर सुनिनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। समय शुभकारक रहेको छ। अवसरहरूले पछ्याउनेछन् मीन राशि हुने जनका लागि। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। अरू बाहिरी फाइदाहरूलाई नहेरी आफ्नो अध्ययनमा केन्द्रित रहनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उत्कृष्ट समय रहेको छ। आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट पनि उत्तिकै रूपमा प्रतिफल पाइनेछ। आजको दिनमा भाग्यबल रहनेछ 85%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको दिनमा 80% शुभकारक समय रहेको छ। त्यस्तै गरी आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत घनिष्ठ बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थामा सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा पनि 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। प्रस्तुति कस्तो लाग्यो, आज पहिलो पटकको अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै हुनुहुन्छ, कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।